त यो मुलुकमा अस्ति जेनजी आ न्दोलन किन आयो त? आयो, यसैगरी आयो। सबैतिर यहाँ त भद्रगोली यी मान्यजी कता बोल्ने कता बोल्ने, हामीलाई 2 मिनटमा हाम्रो कुरा आउँछ त वास्तवमा आउँदैन। तर पनि यति 2 मिनट र 1 मिनट मात्रै राख्न पाए पनि हुन्थ्यो भन्ने थियो, यति कुरा राखेँ। अब धन्यवाद दिएँ सबैलाई र चासो राखिदिनुहोस्। सार्वजनिक यातायात क्षेत्र, यातायात व्यवसाय लगानीकर्ताको पीडा पनि के छ, त्यसमा काम गर्ने कामदारको पीडा पनि के छ, अनि यात्रु जो यात्रा गर्नुहुन्छ ढुवानी लगायतको अवस्था के छ, त्यसको अस्तव्यस्तता र त्यसको मापदण्ड र त्यसको कार्यविधि खोइ त सरकारले कहाँनिर बनायो, एउटा त्यो देखाइदिनु। अनि सार्वजनिक सवारी साधनलाई व्यवस्थापन गर्नको लागि, व्यवस्थित गर्नको लागि के गरियो? आज अघि त्यहाँ एउटा देख्यो नि, कुरूप देख्यो, ट्राफिक के भन्छ एसएस साहबले भन्नुभयो कि 20 लाख भनेको छ। आज जसले के भन्छ भने इस्यु गर्छ, पर्मिट इस्यु गर्छ, दर्ता गर्छ सरकारले हो। सरकारसँग पनि अहिलेसम्म पनि सरकारसँग डाटा, पियोर डाटा छैन। कुरूप बनाएको छ दुई पाङ्ग्रे सवारी साधनले, त्यो अहिले देखाएको भिजुअलमा अझ ट्राफिक महाशाखाले देखाइदियो हुन्थ्यो। अनि त्यहाँ सार्वजनिक बस चल्छ, चल्न सक्छ। अनि हामी विदेशको कुरा गर्छौँ, सिङ्गापुरमा हेर्नुहोस् त सरर अरे, भारतमा हेर्नुहोस् त सरर अरे, त्यो सार्वजनिक पब्लिक भेहिकललाई छुट्टै लेनको व्यवस्था गरेको हुन्छ। यहाँ छ, यहाँ छ र अन्यथा नआयोस्, कुरा गर्न आउँछ। र यो देशको सार्वजनिक यातायात बदल्नको लागि मेरो जीवन बितेको छ। मेरो पनि मैले करिबन 35 वर्ष यसमा जीवन बिताएँ भने नो the joke. लागि न्युजको लागि न्युज नबनोस्, तर प्रभावकारी कार्यान्वयन होस् भनेर यति राम्रो चल्यो। 45 मिनट टक्क सूर्यविनायक पुग्यो, टक्क यहाँ आइपुग्यो, तर त्यसको लेनसेन बिग्रियो, भत्क्यो, त्यहाँ रातो गाडी पनि हिँड्छ, अर्को पनि हिँड्छ, अर्को वास्तवमै एम्बुलेन्स हिँड्न सक्दैन, अब दमकल हिँड्न सक्दैन, यस्तो कुरूप बनाएको छ। हाम्रो दोष होइन। हामीले त निजी क्षेत्रले सवारी किन्यो त, ल्यायो त उसले, अनि त्यसलाई ल्याएपछि दर्ता गर्ने कसले? त्यहाँबाट गर्ने। जुन इन्ट्रेस्टको आफ्नो इन्ट्रेस्टको सवारी साधन आफू अनुकूलको, हिजो कर्मचारी अन्यथा नलिनु, लिए पनि केही फरक परेन, हिजो कर्मचारी राम्रा कर्मचारी हुनुहुन्थ्यो, तर थुप्रै कर्मचारीले कसरी ऐन कानुन बनाउनु भयो, कसरी नियम बनाउनु भयो, त्यही राजनीतिक पार्टीहरूले समर्थन गर्दै जानुभयो। मालवाहक सवारी साधन नेपाल घुमेर जान्छन्, रक्सोलबाट गाडी छिरो मालवाहक भने ताप्लेजुङ पुग्छ, यात्रुमा काँकरभिट्टाबाट छिरो भने विराटनगर हुँदै काठमाडौँ आइपुग्छ, हलेसीमा पनि गर्छ। अनि नेपालको सार्वजनिक सवारी साधनले के गर्ने, मालवाहकले के गर्ने, यात्रुवाहकले के गर्ने? अत्यन्त चासो लिइदिनुहोस् त। काँकरभिट्टाको जोगमुनीमा के अरे काँकरभिट्टाको बोर्डर पानी ट्याङ्कीबाट ओर्तिर हेर्नुहोस् त, बिर्तामोडमा गाडी चलिरहेका छन् भारतीय नम्बर प्लेटको। अनि यस्तो नीति हुने, अनि हाम्रो गाडी चाहिँ भारत जानु पर्यो भने एमएसीमा आएर को को हुनुहुन्छ एमएसीका मा पुग्ने गरी पनि पुर्याइदिनुहोस्, नेपालको हाम्रो मान्य मन्त्रीज्यूलाई, सम्मान्य प्रधानमन्त्रीलाई पुग्ने गरी पुर्याइदिनुहोस्। अनि हाम्रो गाडीले चाहिँ एमएसीमा गएर निवेदन हालेर अनि बक्स होस् भनेर निवेदन हाल्न अनि बल्ल 50,000, 1 लाख, 2 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने। हाम्रो गाडी मान्यजीले, हाम्रो मन्त्री झापाकै मन्त्री डाँगी मान्यजी हुनुहुन्छ जस्तो लाग्यो म मेरो क्षेत्रको, मेरो गाडी पानी ट्याङ्कीदेखि उता जान्छ जान्छ सोधिदिनु होला, पानी ट्याङ्कीबाट सिलगढी जान पाउँदैन, अर्कोले चाहिँ 72 घन्टामा देश भ्याइदिने हो। यो कुरालाई तपाईँहरूले रोक्नुहोस्, हाम्रो लगानी मैत्री बनाइदिनुहोस्, यात्रु मैत्री बनाइदिनुहोस्। यातायात बनाउन हामीले जानेका छौँ। दुईजना चालक बन्नुहुन्छ। हिजोको व्यथितिको कारण पक्कै सबै देशका युवा चालकहरू गए विदेश, छैनन्, छँदै छैनन् त जाउँ न ल, सभापति सहित 8-10 जना मसँग छ, म जान्छु, महासङ्घको अध्यक्ष म तपाईँहरू सँगसँगै हिँड्छु। कहाँ छन् चालक? आज 20 वर्ष 18 वर्ष खोज्नुपर्छ। एउटा चालकले काहीँ गल्ती गरेर उसलाई सस्पेन्ड गर भने त्यो चालकले अघि फेरि कोटेश्वरबाट अर्को गाडी लिएर हिँड्छ, अर अर गरेर यसरी हिँड्दा हुन्छ। उसलाई कारबाही गरौँ, अघि चाबेलबाट अर्को गाडी, गाडीमा चालकै छैन। सदस्यहरू, नेपाल सरकारका सबै निकायका प्रतिनिधिहरू, महासङ्घका पदाधिकारीहरू, सञ्चारकर्मी साथीहरू, म सरोज सिटौला, म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको भोलिबाट मात्रै मेरो पदबहाली हुँदैछ। म भर्खरै अध्यक्षमा निर्वाचित भएर पोखराबाट आएको, भोलिबाट पदबहाली हुँदैछ। म केन्द्रीय अध्यक्ष सरोज सिटौला, मेरो घर झापा है। म काठमाडौँमा लामो समयदेखि नेपालको सार्वजनिक यातायात क्षेत्रमा छु। मान्य सभापतिज्यू पनि त्यसमा जानकार हुनुहुन्छ र राजु मान्य सर लगायत थुप्रै जानकार हुनुहुन्छ। धन्यवाद। र वास्तवमै के भन्छ भने म धेरै टीका यतिको बोलाइदियो, यो नै सबभन्दा खुसी छु हामी चाहिँ। हिजो बोलाएन, भद्रगोल भयो यातायात क्षेत्र। अभिभावक नभएपछि के हुन्छ? बच्चा कहाँ जान्छ? जताततै जान्छ। हो, म सर्वप्रथम चाहिँ नि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सिङ्गो देशको यातायातको तर्फबाट यो समितिलाई, सभापतिज्यूलाई र समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। नेगेटिभ मात्रै कुरा गरेर मुलुक बन्नेवाला छैन। किन आयो त यो मुलुकमा अस्ति जेनजी आ न्दोलन किन आयो त? आयो, यसैगरी आयो। सबैतिर यहाँ त भद्रगोली यी मान्यजी कता बोल्ने कता बोल्ने, हामीलाई 2 मिनटमा हाम्रो कुरा आउँछ त वास्तवमा आउँदैन। तर पनि यति 2 मिनट र 1 मिनट मात्रै राख्न पाए पनि हुन्थ्यो भन्ने थियो, यति कुरा राखेँ। अब धन्यवाद दिएँ सबैलाई र चासो राखिदिनुहोस्। सार्वजनिक यातायात क्षेत्र, यातायात व्यवसाय लगानीकर्ताको पीडा पनि के छ, त्यसमा काम गर्ने कामदारको पीडा पनि के छ, अनि यात्रु जो यात्रा गर्नुहुन्छ ढुवानी लगायतको अवस्था के छ, काठमाडौँ।
कुरूप छैन। म भर्खरै अहिले चाहिँ पोखरामा चाहिँ पोखरा स्मार्ट कार्यक्रममा चाहिँ राखेको थियो त्यहाँको महानगरपालिकाले। म भर्खर गएर आएको, अस्ति 24 गते कार्यक्रम राखेर आएको। विद्युतीय सवारी साधन विश्वमा नर्वेमा 93% चाहिँ नर्वेमा सुरु भएछन्, नेपालमा 73%। अहिले भर्खरै 2-4 वर्षमा 73%। त्यो सुन्दा राम्रो, तर त्यसको अस्तव्यस्तता र त्यसको मापदण्ड र त्यसको कार्यविधि खोइ त सरकारले कहाँनिर बनायो, एउटा त्यो देखाइदिनु। अनि सार्वजनिक सवारी साधनलाई व्यवस्थापन गर्नको लागि, व्यवस्थित गर्नको लागि के गरियो? आज अघि त्यहाँ एउटा देख्यो नि, कुरूप देख्यो, ट्राफिक के भन्छ एसएस साहबले भन्नुभयो कि 20 लाख भनेको छ। आज जसले के भन्छ भने इस्यु गर्छ, पर्मिट इस्यु गर्छ, दर्ता गर्छ, सरकारले हो। सरकारसँग पनि अहिलेसम्म पनि सरकारसँग डाटा, पियोर डाटा छैन। त्यो त के त भन्दा हातले काम गर्ने, 4वटा गाडी यहाँ भर्खर दर्ता भएको हुन्छ, अघि 9वटा अघि भएको हुन्छ, छैन। यो अवैज्ञानिक डाटा हो। अब प्रविधिमा मेरो त घोषणापत्रमै मैले राखेको छु, महासङ्घको भर्खरै निर्वाचन हुँदै गर्दा मैले प्रविधि मैत्री यातायात, GPS system, cashless र अनलाइन टिकेटिङ हामीले चाहेको, त्यसको कार्यविधि मागेका मागेछौँ। चाहियो नि कार्यविधि, कस्तो खालको राख्ने, कस्तो खालको सवारी यहाँ चलाउने, हामीले भनेका थियौँ नि त। यो ठुलो बाटोमा ठुलो गाडी चलाउँ, 100 जना 200 जना अट्ने गाडी बनाऊ, सानो बाटोमा सानो बनाऊ। यहाँ त बग्रेल्ती ढङ्गबाट कुरूप बनाएको छ दुई पाङ्ग्रे सवारी साधनले। त्यो अहिले देखाएको भिजुअलमा अझ ट्राफिक महाशाखाले देखाइदियो हुन्थ्यो। अनि त्यहाँ सार्वजनिक बस चल्छ, चल्न सक्छ। अनि हामी विदेशको कुरा गर्छौँ, सिङ्गापुरमा हेर्नुहोस् त सरर अरे, भारतमा हेर्नुहोस् त सरर अरे, त्यो सार्वजनिक पब्लिक भेहिकललाई छुट्टै लेनको व्यवस्था गरेको हुन्छ। यहाँ छ, यहाँ छ। र अन्यथा नआयोस्, कुरा गर्न आउँछ। र यो देशको सार्वजनिक यातायात बदल्नको लागि मेरो जीवन बितेको छ। मेरो पनि मैले करिबन 35 वर्ष यसमा जीवन बिताएँ भने नो the joke. म ताप्लेजुङमा जन्मेर झापा आउँदै काठमाडौँ आएको 45 सालदेखि यहाँ छु, यसैमा मात्रै छु फेरि, तर बदलिएन, मैले बदल्ने होइन। डबल चालकको कुरा गर्नु, ट्राफिक चालक खोइ त उत्पादन छ चालक, यो कुरा यताउति घुमाउने कुरा होइन, ठेट ठेट कुरा हजुरहरूले भने जस्तो अब कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन हुने कुरा हजुरहरूले ल्याइदिनु पर्यो, ठ्याक्क बाँधेर ल्याउनु भएन कि राम्रो ढङ्गबाट वैज्ञानिक ढङ्गबाट ल्याइदिनु पर्यो। काठमाडौँ उपत्यका देशको यातायात बदल्नको लागि सर्वोच्च लाग्यो। मेरो नेतृत्वमा पनि अहिले टिम आएका छौँ, हामी पनि सरकारको स्पिडमा बढ्न जान लागेका छौँ। तर यसो नियम कानुन बन्छन्, कहाँ गएर बन्छन्, कुन तुलामा बन्छन्, अनि फट्ट ल्याएर उयो हुकुम बक्स भयो भने जस्तो यो चिन्ह गरिदिनु म निवेदन गर्न चाहन्छु। किनभने बदल्ने बदल्नेको कुरा मिलेपछि त भइहाल्यो त नि, बदल्ने बदल्नेको कुरा मिलेपछि भएन। त्यस कारणले अर्को पार्किङ व्यवस्थापनको, पार्किङ अस्तव्यस्त छ। खोइ मालवाहक सवारी साधनको पार्किङ तपाईँले काहीँ देख्नु भएको छ? आज दुई पाङ्ग्रे सजिलो भयो त, हो त। सार्वजनिक सवारी साधनले एउटा चाहिँ यहीँ द्रुत बस, म नि थिएँ उद्घाटनमा रानी पोखरीमा 2080 सालमा होला, असोज 1 गते चाहिँ प्रकाश ज्वाला मन्त्रीजी हुँदाखेरि त्यहाँबाट सूर्य विनायकको चाहिँ हामीले द्रुत बसको एउटा लेन तयार गरेका थियौँ। त्यो गाडी सधैँ 2 घन्टा पुग्थ्यो, 45 मिनटमा पुग्यो। मैले भनेको थिएँ सञ्चारकर्मी यहाँ हुनुहुन्छ नि हजुरहरू, यहाँ सबै नभए पनि आधी त हुनुहुन्छ। मैले बोल्दा यो खालि मिडियाको हेडलाइन 2 दिनको लागि न्युजको लागि न्युज नबनोस्, तर प्रभावकारी कार्यान्वयन होस् भनेर यति राम्रो चल्यो। 45 मिनटमा टक्क सूर्य विनायक पुग्यो, टक्क यहाँ आइपुग्यो, तर त्यसको लेनसेन बिग्रियो, भत्क्यो, त्यहाँ रातो गाडी पनि हिँड्छ, अर्को पनि हिँड्छ, अर्को वास्तवमै एम्बुलेन्स हिँड्न सक्दैन, अब दमकल हिँड्न सक्दैन, यस्तो कुरूप बनाएको छ। हाम्रो दोष होइन। हामीले त निजी क्षेत्रले सवारी किन्यो त, ल्यायो त उसले, अनि त्यसलाई ल्याएपछि दर्ता गर्ने कसले? त्यहाँबाट गर्ने। जुन इन्ट्रेस्टको आफ्नो इन्ट्रेस्टको सवारी साधन आफू अनुकूलको, हिजो कर्मचारी अन्यथा नलिनु, लिए पनि केही फरक परेन, हिजो कर्मचारी राम्रा कर्मचारी हुनुहुन्थ्यो, तर थुप्रै कर्मचारीले कसरी ऐन कानुन बनाउनु भयो, कसरी नियम बनाउनु भयो, त्यही राजनीतिक पार्टीहरूले समर्थन गर्दै जानुभयो। यहाँ कति त्यो हुनुहुन्छ। म नितान्त अहिले नेपाल यातायात व्यवसाय राष्ट्रियमा कुनै राजनीतिक दल पार्टी आदि इत्यादिमा नभइकन म यहाँ अहिले यातायात व्यवसायको प्रतिनिधित्व गरेर म आएको छु। त्यस कारणले तपाईँले यो गल्ती गरेकै हो, अब आउने पनि नमात्तिकन नआत्तिकन राम्रोसँग सल्लाह गरेर सुधार्नु त नेपालको यातायात बन्यो भने देशै बदलिहाल्यो। आज ढुवानीको सेवा, आज तपाईँ सार्वजनिक सवारी साधनको मान्य सभापतिज्यू, आज भारत छिमेकी राष्ट्र हाम्रो खुल्ला बोर्डर छ, Kakarbhitta border, Sunauli border, Raxaul border, Jogbani border, हजुरलाई थाहा छ 72 घन्टाको चिट दिन्छ त्यहाँबाट। हाम्रो नेपालको चाहिँ त्यो स्टार्ट पोइन्टबाट 72 घन्टा, 72 घन्टामा नेपाल कत्रो छ, सबै भारतीय सवारी साधन नेपाल घुमेर जान्छन् 72 घन्टामा। मालवाहक सवारी साधन नेपाल घुमेर जान्छन्। रक्सोलबाट गाडी छिरो मालवाहक भने ताप्लेजुङ पुग्छ, यात्रुमा काँकरभिट्टाबाट छिरो भने विराटनगर हुँदै काठमाडौँ आइपुग्छ, हलेसीमा पनि गर्छ। अनि नेपालको सार्वजनिक सवारी साधनले के गर्ने, मालवाहकले के गर्ने, यात्रुवाहकले के गर्ने? अत्यन्त चासो लिइदिनुहोस् त। काँकरभिट्टाको जोगमुनीमा के अरे काँकरभिट्टाको बोर्डर पानी ट्याङ्कीबाट ओतिर हेर्नुहोस् त, बिर्तामोडमा गाडी चलिरहेका छन् भारतीय नम्बर प्लेटको। अनि यस्तो नीति हुने, अनि हाम्रो गाडी चाहिँ भारत जानु पर्यो भने एमएसीमा आएर को को हुनुहुन्छ एमएसीका मा पुग्ने गरी पनि पुर्याइदिनुहोस्, नेपालको हाम्रो मान्य मन्त्रीज्यूलाई, सम्मान्य प्रधानमन्त्रीलाई पुग्ने गरी पुर्याइदिनुहोस्। अनि हाम्रो गाडीले चाहिँ एमएसीमा गएर निवेदन हालेर अनि बक्स होस् भनेर निवेदन हाल्न अनि बल्ल 50,000, 1 लाख 2 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने। हाम्रो गाडी मान्यजीले, हाम्रो मन्त्री झापाकै मन्त्री डाँगी मान्यजी हुनुहुन्छ जस्तो लाग्यो म मेरो क्षेत्रको, मेरो गाडी पानी ट्याङ्कीदेखि उता जान्छ जान्छ सोधिदिनु होला, पानी ट्याङ्कीबाट सिलगढी जान पाउँदैन, अर्कोले चाहिँ 72 घन्टामा देश भ्याइदिने हो। यो कुरालाई तपाईँहरूले रोक्नुहोस्, हाम्रो लगानी मैत्री बनाइदिनुहोस्, यात्रु मैत्री बनाइदिनुहोस्। यातायात बनाउन हामीले जानेका छौँ, जानेको कुरा तपाईँहरूले लिइदिनुहोस्। हामीले गर्न चाहेर पनि गरेन। अब के भन्छ भने लाइसेन्स दुईजना चालक बन्नुहुन्छ, हिजोको व्यतिथिको कारण पक्कै सबै देशका युवा चालकहरू गए विदेश, छैन, छँदै छैनन् त जाउँ न ल, सभापति सहित 8-10 जना मसँग छ, म जान्छु, महासङ्घको अध्यक्ष म तपाईँहरू सँगसँगै हिँड्छु। कहाँ छन् चालक? आज 20 वर्ष 18 वर्ष खोज्नुपर्छ। एउटा चालकले काहीँ गल्ती गरेर उसलाई सस्पेन्ड गर भने त्यो चालकले अघि फेरि कोटेश्वरबाट अर्को गाडी लिएर हिँड्छ, अर गरेर यसरी हिँड्दा हुन्छ। उसलाई कारबाही गरौँ, अघि चाबेलबाट अर्को गाडी, गाडीमा चालकै छैन, त्यो उत्पादन गर्ने ठाउँ कहाँ हो? हाम्रो नीति के हो त? आज उसले बस चलाउन जान्दछ, ठुलो हेभी इक्विपमेन्ट चलाउन जान्दछ, उसलाई कहाँबाट लाइटबाट सुरु हुन्छ, अनि लाइट उसको हेभी गाडी चलाउन सक्ने उसको क्षमता छ भने त्योबाट गर्नु पर्यो नि। आज ट्रायलमा पनि जुन गाडी उसले सिकेको छ, उसले पजेरो सिक्यो अर्थात् चाहिँ अल्टो सिक्यो आयो या होन्डाबाट उसले सिक्यो, त्यही गाडीबाट उसले ट्रायल दिन किन नपाउने? उसले दिँदाखेरि छुट्टै दिनुपर्ने। अनि हेभी इक्विपमेन्ट चलाउनको लागि तल लाइटबाट जाने, उसले 7 वर्षमा पनि लिन सक्दैन। यस्तो नीति बदलिनको लागि राज्यलाई कोलाहल गरेर मैले त भनेको छु, म काहीँ घाँटीको बिरामी भयो भने यातायातकै कारण बोलेको कारणले गरिदिँदैन काम। बुझ्नेले कुरा नबुझेपछि मनमा पीर त पर्ने नै भयो। अत्यन्त विश्वास छ, आशा छ, भरोसा छ। त्यस कारणले यो चेहरा पनि जीवनभर गाली गर्ने, सबैले गाली गर्ने खत्तम भयो। मान्यज्यूको चाहिँ कोचाकोच कसले पारो, कोचाकोच पार्ने कसले हो त? अहिलेको तपाईँहरूलाई मैले गाली गर्ने, तपाईँहरू काम गर्न चाहनु भएको छ, विज्ञ चाहिँ आजको सभापतिज्यू हुनुहुन्छ नि, कसले कोचाकोच बनायो त? बनाइदिनुहोस्, नीति बनाइदिनुहोस् त, नबनाउने। अनि गाडी 7 सिटको गाडी पनि ल्याएर यहीँ हालेको छ, 15 सिटको गाडी पनि यहीँ ल्याएर आउने छ। सर रत्नपारबाट बुढानीलकण्ठ, रत्नपारबाट जोरपाटी, रत्नपारबाट लगनखेल, थानकोट, भक्तपुर जाने 100 जना मान्छे आँट्ने गाडी राखे हुँदैन, 100 जनाको गाडी राखे हुँदैन, बस राखे हुँदैन। अनि त्यहाँ भएभरको ताल पऱ्यो भने त्यसमा ठेला गाडीमा पनि यात्रु राखेर हिँड्ने स्वीकृति कसले दिने हो? स्वीकृति दिने त सरकारले हो। प्रदेश, सङ्घीय सरकार, स्थानीय सरकार बाजाबाज छ। सङ्घीयले हिजो एउटा कुरा ल्यायो, अब के अरे प्रदेशले एउटा कुरा ल्याउँछ, सङ्घले एउटा कुरा ल्याउँछ, प्रदेशको कता जाने कि हामी भोलि उठी कहाँ जाने केही थाहा छैन कि भयो कि सार्वजनिक सवारी साधन। हामीलाई गाली नगर्नुहोस्, हामीलाई राम्रो पारिदिनुहोस्, हामी राम्रो गर्छौँ। मैले यति कुरा राखेँ। मालवाहक सवारी साधनको विषयमा सभापतिज्यूले अघि भन्नुभयो, कोनि के चाइनाको गाडी, कोनि के गाडी, चाइना आओस् कि अस्ट्रेलिया आओस्, जापान आओस् कि अमेरिका आओस्, हामीलाई नो मतलब। तर यो देशको सडकले धानेको छ मान्यज्यू, यो देशको सडकको टेम्परेचर आज एउटा हरेक ठाउँका पुल भत्केको छ। आज 18 टन बोक्ने गाडीले 50 टन बोक्यो। मेरो कुरा सत्य कुरा लिइदिनुहोस् त, तपाईँ साँच्चै बदल्न चाहेको भने मलाई तपाईँहरू काम लाउनुहोस् त। 50 टन लिएर आउँछ, त्यो बाटो भुरकुट पारेको हुन्छ। अनि एउटा टायरको चाहिँ यति गहिरो हुन्छ खोलातिर, अघि त्यहाँ भिजुअल देख्यो, ट्राफिक महाशाखाले देखायो, अर्को यत्रो हुन्छ। जति ल्याए पनि हुने। हामीले के भन्छ भने विभिन्न बन्दरगाहहरू के भन्छ यो के भन्छ बोर्डरहरूमा के अरे त्यो डाइपोर्ट किन बनायो त? निकाल्नै नसक्ने सामानलाई काठमाडौँसम्म ल्याऊ, तर उल्टी गर्ने सामान त सबै त्यहाँ उल्टी गरिदिनु पर्यो। अनि पो नेपाली गाडीले ड्युटी पाउँछ त हजुर। नेपाली गाडी ग्यारेजमा सुकाउने, घाममा सुकाउने, ब्याङ्कले तनाव दिने, मान्छे डिप्रेसनबाट गए, मान्छे कति पासो लागेर मरे। यो भावनामा कुनै बगेर होइन, तथ्य सत्य साथ हामी कुरा गर्दैछौँ। म अन्तमा अनुरोध गर्न चाहन्छु सम्मानित यो सभालाई, के भन्छ समितिलाई साँच्चै सिरियस लाग्दिनुहोस्। यसो हेरेर यसले के बोलो, यसले कता कताको गन्ध बोलो, यो कता बोलो, फेरि यो चाहिँ पार्टीतिरको चाहिँ सत्ता पक्षको कुरा बोलो भने अर्को प्रतिपक्ष, यो पक्ष र प्रतिपक्ष हामीलाई नगरिदिनुहोस्, हामीलाई कहीँ चेपुवा नपार्नुहोस्। नेपालको निजी क्षेत्रको सार्वजनिक यातायात साँच्चै मुलुक बदल्ने खालको, टक्क एयरपोर्टमा आउँदा गाडी सरर देख्दा यो देश कस्तो भन्ने देख्थे नि, हिजो देखेका थिए। अब त यत्रो परिवर्तन भएपछि अब झगडा।
नगरिदिनुहोस्। संसदमा त्यो झगडा गरेको देख्दाखेरि अहिले पनि यसो गरेर हेर्न मन लाग्छ कि हामीलाई। नगरिदिनुहोस् न, राम्रा कुरा आयो समर्थन गरौँ, नराम्रा कुरा आयो भने विरोध गरौँ। मैले त्यही नीति लिँदैछु अहिले। सार्वजनिक यातायात सम्बन्धी सरकारले राम्रो नीति ल्यायो, मैले समर्थन गर्ने। त्यहाँ जतिसुकै जुलुस आओस्, नारा आओस्, त्यसको फेस मेरो नेतृत्वले गर्छ, हाम्रो नेतृत्वले गर्छ, ट्रक महासङ्घका साथीहरू हुन्छ। तर लुकेर चाहिँ नल्याइदिनुहोस्, छलफल चाहिँ गरिदिनुहोस्। एक मिनट होइन, एक दिन होइन, 2 दिन बस्नुपर्छ मान्य सभापतिज्यू, यो बैठक बसिदिनुपर्छ, बहस गरेर अनि प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा जाउँ न। अनि के हुँदैन। आज तपाईँहरूले यति पनि भनिदिनुहोस् न, कोचे जस्तो त कसको कारणले, मैले भनेको राज्यको कारणले कोच्नु पर्यो, त्यसको लगानी उठ्दैन। गाडी एउटा गाडी रत्नपारबाट छोड्दा 3 घन्टा पुग्छ जोरपाटी, त्यसले 2 टिप लाउँदैन। अनि आरएनएसीमा मान्छे थुप्रै भन्छ, आरएनएसीमा किन मान्छे गाडी नै आइपुग्दैन त त्यो जामले गर्दाखेरि, अनि कहाँबाट छुट्दै? एम्बुलेन्स त पास हुँदैन, ट्राफिकको चाहिँ इमर्जेन्सी बालेर आयो भने त्यसलाई पनि नो साइड, साइडै छैन त के गर्ने, कसैले साइड पाउँदैन, यस्तो हङ्गामा भयो। अर्को कुरा, आज हाइवेमा मैले भनेको छु, हाइवेमा होटेल राम्रो भएनन् मान्यज्यूहरू, होटेल राम्रो पारिदिनुहोस्। त्यहाँ चाहिँ नि चालकहरूलाई के भन्छ भने त्यो के भन्छ रेस्ट गर्ने ठाउँ बनाइदिनुहोस्, त्यो भन्यो। सार्वजनिक यातायातमा सरकारले चालकहरू सञ्चालकहरूलाई एउटा व्यवस्थापन गर्न राज्यले खर्च गर्नु पर्दैन, एउटा पनि ओरिएन्टेसन दिनु पर्दैन। त्यस कारणले आज 1.5 करोडको गाडी त युरोपभन्दा राम्रा गाडी नेपालको मेची महाकाली पोखरामा जाने गाडी हेर्नुहोस् त, झापा जाने गाडी हेर्नुहोस् त, धनगढी जाने गाडी हेर्नुहोस् त, त्यो नराम्रो गाडी 2017 सालको गाडी देखाएर यसो पुरानो गाडी देखाइदिने, 20 वर्ष पहिलाका मान्छे हालेको देखाइदिने। अहिलेका गाडी पनि हेर्नुहोस् न, लग्जरियस 1.5 करोड रुपियाँ 1 करोड रुपियाँ लगानी गरेका सोफा सिट सहितका लग्जरियस सवारी साधन छन्। त्यसलाई पनि त राम्रालाई सबै मान्यमध्ये यहाँ राम्रो मैले सकिहालेँ हजुर, मैले 1-2 मिनट त लिने आज, किनभने बल्ल बल्ल यो कार्यक्रममा बोलाइदिनु कति वर्षपछि होइन, मनका कुरा राख्ने थियो, राखियो पनि, यति आउँछ।
सिटौलाजी, अब।
त्यस कारणले गर्दा यति राम्रा गाडीलाई संरक्षण गर्नुहोस्। राम्रा गाडीको राम्रा मान्यले बोलेको कुरा त राम्रो भन्नु पर्यो, जस्तै हामीले गरेको राम्रो कुरो राम्रो बाटोमा हामी फेरि पनि पहाडमा कस्तो गाडी चलाउने, मुस्ताङमा कस्तो गाडी चलाउने, ताप्लेजुङमा कस्तो, ताप्लेजुङको गाउँमा कस्तो गाडी चलाउने, इलामका ती गोरेटो बाटोमा कस्तो गाडी चलाउने, इलाम विभिन्न नेपालका ग्रामीण क्षेत्रहरूमा, जुम्लाका ग्रामीण क्षेत्रमा त्यो हेभी इक्विपमेन्टले बाटो बनाएको हुन्छ, इन्जिनियरले बाटो बनाएको छैन। इन्जिनियरले हाइवे मात्रै बनाएको हुन्छ। अहिले त काहीँ सबी लेखेको छ, काहीँ नपा लेखेको छ, काहीँ चाहिँ गाउँपालिका लेखेको छ, काहीँ वडा लेखेको छ, त्यो कसको बाटो भन्दै हामी खोज्दै जानुपर्छ। त्यस कारणले वान रोड प्रणालीबाट कर लिने, राजस्व लिने वान रोड प्रणाली होस्, यति कुरा राखेँ। मैले फेरि भने सभापतिज्यू लगायत सम्पूर्ण मान्यज्यूहरूलाई वास्तवमा हजुरहरूको कुरा हामीलाई पनि सुन्न पाए, हाम्रो त अलिकति सुनायो, हजुरहरूको सुन्न पनि पाएको छैन, समय पुगेको छैन। एक दिन यसलाई फेरि एकछिन भोलि म पदबहाली पनि गर्दैछु हजुर, अझै पदबहाली भएर मेरा लिखित रूपमा पनि दर्ज गर्छु। त्यस कारणले नेपालको सार्वजनिक यातायातलाई र पूर्वाधारलाई अर्को दुःख लाग्ने दुःख व्यक्त गरेको पूर्वाधार विकास भनेको चाहिँ यातायात मन्त्रालय 68 लाख सवारी साधन यहाँ देशमा छन्। यातायात भन्ने कहाँ जानु कता जानु, मन्त्रालयमा छिरो यही रहेछ, यो कोटलाको मान्छे नि सरोज रहेछ भनेर त्यो लुगाले पत्ता लगायो। पूर्वाधार विकास भनेको छ, यातायात भन्ने छँदै छैन मन्त्रालय। यो पनि किन कटाइदिनु भयो? यातायात चाहिँ राखिदिएको भए हुन्थ्यो। यत्रो हेर्नुहोस् कति चासोको साथ यसलाई सार्वजनिक यातायात हेरेको छ नि। त्यति विकास के अरे के लेखेको छ, पूर्वाधार विकास यातायात मन्त्रालय लेखिदिएको भए त राम्रै हुन्थ्यो होला नि। तर खैर जे होस्, सरकारले राम्रै सोचेर गर्यो होला। अब हामीले लगेर आफै टाँस्ने कुरो आएन। धन्यवाद दिन चाहन्छु। नमस्कार।